चाडपर्वमा होटल रेस्टुरेन्ट गएर मात्र होइन, घर परिवारकै सदस्यसँग बसेर पनि मदिरा सेवन गर्नेहरू धेरै छन्। तीमध्ये कैयौँले मदिरा सेवनपछि सवारी साधन चलाउने गरेका छन्। यो आरोप होइन, ट्राफिक प्रहरीको तथ्याङ्क हो। चाडपर्वमा मदिरा सेवन गरेर सवारी चलाउनेहरूको अवस्था बुझ्न पहिला दशैंको कुरा गरौँ। कार्तिक 3 गते दशैं थियो। त्यसैले हामीले प्रहरीसँग 2, 3 र 4 गते मदिरा सेवन गरेर सवारी चलाउनेको तथ्याङ्क मात्र जान्न चाह्यौँ। दशैंको 3 दिनमा 325 जना सवारी चालक मदिरा सेवन गरेको अवस्थामा भेटिए। यो उपत्यकाको मात्रै तथ्याङ्क हो। दशैंमा जस्तै तिहारमा पनि मदिरा सेवन गरेर सवारी चलाउनेहरूको संख्या धेरै देखियो। ट्राफिक प्रहरीका अनुसार तिहारको 3 दिनमा 440 जना मदिरा सेवन गरेर सवारी चलाएको अवस्थामा भेटिए। तिहारका दिन अर्थात् कार्तिक 23 गते 257 जनाले मदिरा सेवन गरेर सवारी चलाएका थिए। कार्तिक 22 गते अर्थात् तिहारको अघिल्लो दिन 104 जनाले मदिरा सेवन गरेको भेटियो र तिहारको अर्को दिन अर्थात् कार्तिक 24 गते 79 जनालाई ट्राफिक प्रहरीले कारबाही गर्यो। प्रहरीका अनुसार अरू दिनको तुलनामा चाडपर्वमा मदिरा सेवन गरेर सवारी चलाउनेको संख्या 40% बढी छ।
चाडपर्वको बेलामा मादक पदार्थ सेवन गरी सवारी चलाउनेको सङ्ख्यामा वृद्धि भएको तथ्याङ्कले देखाएको छ र यो सङ्ख्या विगतको नर्मल दिनभन्दा करिबै 40%ले वृद्धि हुन आउँछ।
प्रहरीले सडकमा मादक पदार्थ सेवन अर्थात् मापसे जाँच गर्दा भेदभाव गर्ने गरेको मोटरसाइकल चालकको गुनासो छ। थापाथलीको यही दृश्य उनीहरूको गुनासो हो, तर प्रहरीले भेदभाव नभएको बताएको छ।
मोस्टली त अब बाइकले नै हेर्छ नि।
त्यो किन लाग्छ
त्यो अब मोस्टली ड्रिङ्क गर्ने भने बाइकले नै गर्छ होइन, गर्न चाहिँ। अनि अलिकति एक्सिडेन्टको हिसाबले पनि हेर्ने हो भने बाइकै एक्सिडेन्ट हुन्छ, गाडी मोस्टली त्यति हुँदैन।
अत्यधिक मात्रामा काठमाडौँ उपत्यकामा साना सवारी साधनहरू दर्ता भएका छन् र बढी जसो ट्राफिक नियमको पालना नगर्नेमा टु व्हिलर्सहरूको सङ्ख्या देखिन्छ। त्यसैले यिनीहरूलाई बढी हामीले फोकस गर्छौँ। त्यो यसको अर्थ अरूलाई नगर्ने होइन, अरूलाई पनि हामी रेन्डमली गर्छौँ।
सवारी दुर्घटना न्यूनीकरण गर्न भन्दै 2068 देखि ट्राफिक प्रहरीले मापसे अभियान सुरु गरेको थियो। अभियानको 8 वर्षमा 2,81,897 जना कारबाहीमा परेका छन्। यो बीचमा 418 जना सवारी चालक अनुमति पत्र रद्द गरिएको प्रहरीले जनाएको छ। क्यामेरामा दिवाकर पोखरेलको साथमा अली अस्करको रिपोर्ट।